इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि संविधान के हुन्छ, संविधानलाई हामीले कसरी अब सुशीला कार्की प्रधानमन्त्री बन्ने कुरा संविधानमा थियो थिएन, that is a different topic होइन, like we can debate that in some other day. तर अब संविधानलाई संशोधन गर्दा कसरी संशोधन गर्ने? हामीलाई डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ लिडर त चाहियो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त चाहियो देशमा। र त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउनेको प्रक्रिया कस्तो हुन्छ, कुन कुन स्टेजमा इलेक्सन हुन्छ, एउटै स्टेजमा इलेक्सन भएर आउँछ कि? किनभने हाम्रो जुन बालेन शाह हुनुहुन्छ उहाँले देशभरि सोसियल मिडिया चलाउने मान्छेहरूले चिन्नुभएकै छ होइन, टिभी न्युज हेर्ने मान्छेहरूले चिन्नुभएको छ। तर यति पनि स्थानहरू छ हाम्रो देशमा, यस्तो पनि स्थानहरू छ जहाँ चाहिँ सोसियल मिडिया त्यति धेरै युज हुँदैन, जहाँ चाहिँ टिभी त्यति धेरै युज हुँदैन। उहाँको जनताले बालेन शाहलाई त चिन्नुभएको छैन होला पक्कै पनि होइन। त्यस्तै हाम्रो जुन अरू जुन क्यारेक्टरहरू हुनुहुन्छ जोहरू चाहिँ अहिले हामी देशमा केही गर्छौँ भनेर अगाडि बढिरहनु भएको छ, स्वतन्त्र लडिरहनु भएको छ, उहाँहरूको पनि स्टोरी त त्यही नै हो। उहाँहरूलाई सोसियल मिडियामा चिनेका छौँ, तर सोसियल मिडिया बाहिरका र सोसियल मिडिया युज नगर्ने अधिकांश जनताले त उहाँहरूलाई चिनेको छैन। सो उहाँहरूलाई कसरी भोट हाल्छ त्यो जनताले? किनभने उनी जनताहरूले पनि त भोट हाल्ने हक अधिकार त छ, उहाँहरूको पनि आवाज सुन्नुपर्छ। ठुलो स्वरमा बोल्ने, चर्को स्वरमा बोल्ने र म गरेर देखाउँछु यो देशमा भन्नेहरूको मात्रै बोली सुनेर त भएन नि होइन।